फाइनल्ली हामी चाहिँ त्यो ढुङ्गा हान्ने ठाउँ आइपुग्यो है। यहाँ तपाईँ देख्न सक्नुहुन्छ ढुङ्गा, त्यहाँ दुलो देख्नु भएको छ नि, त्यो दुलोमा छिराउनु अरे, छिराउनु पर्ने अरे होइन। तर पुऱ्याउनु चाहिँ सक्छु सक्दिनँ म है। यो दुलोमा उहाँ कसले ढुङ्गा हान्दै हुन्छ। अब मेरो पालो,
यहाँ हान देखा।
भाइ ढुङ्गा हान्दैछ। छिरो।
ल
ल ल मेरो पालो, म पनि ढुङ्गा हान्नु आँटेको। अब एउटा मात्रै हान्नु, दुई तिनवटा हान्नु म।
तिन तिनवटा हान्न।
कतिको छिर्दछ है?
के हानेको?
छिरेन गाइज। अब बोक्न सक्नु दुइटा हान्छु ल, म दुइटा हान्छु है।
सानो पो डिङमा हान्थ्यो त्यहाँ। तर अघि नै उहाँ पर ल्याउनु पर्ने। त्यहाँ।
हो, अब फाइनली गाइज म दुइटा हान्छु, दुइटामा छिर्छ छिर्दैन है। लु गाइज सरी, I'm sorry, मैले सकिनँ है, सरी भन्न चाहन्छु। मैले हेर्नु न ढुङ्गा छिराउन सकिनँ है, केही छैन। मैले बास तिनचोटि मात्रै हानेको होइन,
ठोकै छिराउनु पर्ने हो।
मैले तिनचोटि मात्रै हानेँ तर सकिनँ मैले छिराउन होइन। तर केही छैन, एउटा भगवान्प्रति आस्था एउटा के होइन कि त्यहीँ गएर छिराउँ त गाइस म यहाँदेखि सट्ट उतापट्टिदेखि नै हानेछ भने त उतादेखि पनि हान्छु गाइस है, तर उतापट्टिदेखि चाहिँ हानेको छैन होला होइन। फाइनली ढुङ्गा पनि हानियो, ढुङ्गासुङ्गा हानियो हामी सट्ट पहाडै पहाडको बाटो उक्लिँदैछौँ। अब धेरै समय छैन त्यहाँ माथि पुग्न। ढुङ्गा हानेको ठाउँ भनेको यही सिधा हो, यही सिधा तपाईँहरू देख्न सक्नुहुन्छ, यही सिधा हो। यहीँ ढुङ्गा छ, यहाँ मुनि हानेको, तर पुऱ्याउनु सकिएन मैले, माफ गर्नु होला है। ठाउँहरू रमणीय छ, हुस्सु लागिरहेको छ, हुस्सु नलागेको थियो भने ठाउँ हेर्नुहोस्। यहाँ तल भिड छ, यस्तो भिड तल देख्न सक्नुहुन्छ भिड। अनि अलिकति जस्तै यता ऊ हेर्नुहुन्छ, देख्नु सक्नुहुन्छ ऊ यस्तो पहाडै पहाड छ है। पहाडै पहाडको बाटोमा हामी हिँडिरहेको छौँ। रमाइलो छ ठाउँहरू, बस्ती खासै छैन यता। यहाँ परतिर होमस्टे बनाएको छ भन्ने सुनेको थियो है, सुन्नमा आएको छ। अहिले हामी आउँदाखेरि खासै यहाँ घाम लागेको थियो, घाम लागिरहेको थियो है, यस्तो धुम्म थिएन। हामी चाहिँ यो वैशाख जेठको बेलामा आएर होला। तपाईँहरू देख्न सक्नुहुन्छ चटपटसँगले यहाँ उँधो यस्तो पहाड छ, यस्तो हेर्नुहोस् है। यो मयु डाँडा, मयु डाँडाको केही दृश्यहरू, एउटा भौगोलिक दृष्टिले रमणीय ठाउँ छ। यता ऊ पत्थरै पत्थर, पत्थरै पत्थर देख्न सक्नुहुन्छ तपाईँहरूले है। बाटो यस्तो छ, बाटो घाटो माटी पौवाहरू ठाउँ ठाउँ बनाएको रहेछ। हाम्रो मेन टुर भनेको चाहिँ यहीँसम्म हो भनौँ न, हाम्रो भिजिट भनेको चाहिँ यहाँसम्म हो। साउने डाँडा भन्ने ठाउँ, यहाँदेखि मयु डाँडा। यहाँ भाइ छ पढाउने, तपाईँहरू देख्न सक्नुहुन्छ है। भाइ छ। अनि यहाँ पहाडै पहाड छ, यहाँदेखि धेरै ठाउँ पहाडहरू छ, पहाडै पहाड बनेको, पहाडै पहाडले भरिपूर्ण भौगोलिक दृष्टिले रमणीय ठाउँ रहेछ। यदि कतिपय मानिसहरू आउनु भएको छैन भने आउनु होला, एकचोटि अनुभव लिनु होला। मयु डाँडामा एउटा मुन्दुम ट्राल्स भनेको एउटा पदमार्ग खुलेको छ। तपाईँहरूले भोजपुर जिल्लाको सदरमुकाम भोजपुरमा आएर बुझ्न सक्नुहुन्छ। मुन्दुम ट्राल्स कता पर्छ भनेर तपाईँले सोध्न सक्नुहुन्छ। त्यो ट्राल्समै ट्राल्स आउनुभयो भने तपाईँ यही ठाउँमा आउनु सक्नुहुन्छ है। तर हामी मुन्दुम ट्राल्स हुँदै आएको होइन, हामी यता भोजपुर।
सुन्तले देउराली हुँदै आएको हो हामी चाहिँ खास गरी। तर थाहा थियो हामीलाई एक्ज्याक्टली बाटोहरू हल्का फुल्का थाहा थियो, अनि त्यही भएर हामी चाहिँ त्यसरी आएको थियौँ, आएको छौँ। अनि यहाँ आएपछि धेरै कुराहरू भुलिने क्या, गर्लफ्रेन्ड हुनेले भुल्छ, तर म चाहिँ भुल्दिनँ नि फेरि गर्लफ्रेन्डलाई चाहिँ होइन। त्यही भएर जतिसुकै जे भए पनि आफ्नो गर्लफ्रेन्डलाई त भुल्नु हुँदैन नि त है। अनि अरू कुरा चाहिँ मैले भुल्छु क्या, अरू चाहिँ म भुल्न सक्छु होइन, तर आफ्नो गर्लफ्रेन्डलाई चाहिँ म भुल्न सक्दिनँ। त्यो पनि केही छैन, आइपुगेको छ। पैदल यात्रामा हामी हिँडेको, उकालोमा अलिकति सहारा, बुढेसकालको सहारा भनेको लौरो भन्छ, त्यस्तै हाम्रो पनि सहारा। अनि त्यही भएर यहाँ आएपछि हर कुराहरू, हर मनमा लागेका पीडाहरू सबै भुलिन्छ क्या। अनि त्यही भएर हामी सट्ट आउँदैछौँ, जाँदैछौँ। अब सटसट हामी तपाईँहरू देख्न सक्नुहुन्छ यो बाटो बाटो हुँदै हुँदै हामी सट्टसँगले उता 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 यस्तो देख्न सक्नुहुन्छ। सट्ट यताबाट सट्ट हामी जान्छौँ उँधो, त्यहाँदेखि उता डाइरेक्ट हामी तल घर झर्छौँ। हाम्रो यात्रा यहीँसम्म हो, हाम्रो यात्रा यहीँसम्म रहेको छ। त्यसै कारणले हामी यहाँसम्मको लागि मात्रै हाम्रो भिजिट हो खास गरी। अनि यहाँसम्म आएर केही अनुभवहरू बटुल्यौँ हामीले होइन। अनि राम्रो छ ठाउँहरू, रमणीय छ, पहाडै पहाड छ, उकालो माथि तपाईँहरू देख्न सक्नुहुन्छ, यो पहाडै पहाड छ है, रमणीय छ ठाउँ। भ्लगमा हेरेअनुसार खासै राम्रो देखिँदैन गाइज होइन, भ्लगमा एकचोटि तपाईँहरू आउनुहोस् मयौँ डाँडा, भोजपुर मयौँ भन्नु तपाईँलाई। त्यसको सँगसँगै मयौँ सँगसँगै ट्याम्के आउँछ, ट्याम्केपछि सुन्तले, त्यस्तो हुँदै हुँदै आउँछ। पत्थरहरू देख्न सक्नुहुन्छ, धेरै पत्थरहरू छ यहाँ, पत्थरै पत्थर, ढुङ्गा ढुङ्गै ढुङ्गा छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। ढुङ्गा बढी मात्रामा ढुङ्गाहरू छ, ढुङ्गाहरू पत्थरै पत्थर तपाईँहरू देख्न सक्नुहुन्छ होइन, देख्न सक्नुहुन्छ। यहाँ बाटो यस्तो छ, पदयात्रा हो, यातायात भनेको यहाँ खासै छैन, यातायातको सुविधा छैन, पदमार्ग भन्छ यसलाई। एउटा मुदुम ट्रायल्स भन्ने एउटा ठाउँ छ, एउटा पदमार्ग हो त्यो। त्यो ठाउँबाट त्यो पदमार्ग हुँदै आउनुभयो भने तपाईँ ठ्याक्कै यो मयौँ डाँडा भन्ने ठाउँमा आइपुग्नुहुन्छ है गाइज। अनि यहाँ परतिर हाँस पोखरी भन्ने ठाउँ छ, तर हामी हाँस पोखरी चाहिँ खासै पुग्दैनौँ होला, देखेको छौँ, पहिले पनि आएको देखेको थियौँ। त्यही भएर यहाँ मानेहरू तपाईँ देख्न सक्नुहुन्छ गाइज, मानेहरू तपाईँले देख्न सक्नुहुन्छ। यो माने देख्न सक्नुहुन्छ। यो मानेमा चाहिँ यो जुन माने बनाएको छ, यो मानेमा चाहिँ सटसँगले यो मानेमा चाहिँ पहिला खजनाहरू राखेको थियो अरे कि गाइज होइन। यहाँको स्थानीय मानिसहरूको भनाइअनुसार यो माने तपाईँहरू देखिराख्नु भएको छ, जुन मानेहरू छ, यो दुईवटा माने छ, त्यो पल्लो चाहिँ भत्काएको अरे। यो माने चाहिँ जस्ता तस्तै बनाएको छ होइन, अलिकति भत्केको छ। अनि यो मानेमा चाहिँ के अरे खजनाहरू राखेको थियो अरे क्या, पहिला परापूर्वकालमा खजनाहरू राखेको थियो अरे भन्ने एउटा के अरे स्थानीय बासिन्दाहरूको भनाइ छ क्या, यहाँ त्यस्तो थियो अरे। ढिलो हुन्छ हौ के, अब ढिलो हुन्छ होला बाबा। अनि यहाँ तल हाँस पोखरी रहेको छ होइन, र त घुम्नुपर्छ, फेरि घुम्नुपर्छ र त। अनि अब यस्तै यस्तै जाउँ न बाबा, अब हाँस पोखरी देखेकै हो पहिला पनि होइन। हजुर हजुर, यहाँ मुन्दुम ट्राल्सको नाम लेखिएको थियो। यहाँको स्थानीय अब हुन्छ नि, सबै ठाउँमा एकै प्रकारको मान्छेहरू हुँदैन, कोही मातेर मापासे गरेर अलिकति हो हल्ला गर्ने हुन्छ, उहाँहरूले चाहिँ उकाइदिनु निकालिदिनु भयो होला भन्ने हाम्रो सुझाव। हाँस पोखरी देखिँदैन अहिले हुस्सुको कारणले। हामी यो तपाईँहरूले जुन ठाउँ देखिरहनुहुन्छ यो भिरैभिर हामी जान्छौँ। हामी यो ठाडो भिरैभिर जान्छौँ है। अनि यहाँ माथि पुगेपछि हामी अब यो डाँडै डाँडा डाँडै डाँडा अब पल्लो छिसम्म पुग्छौँ हामी। अब तपाईँहरू देख्न सक्नुहुन्छ हाँस पोखरी यहाँ पर पर्छ। हाँस पोखरी पर यो निकै पर पर्छ। यो गहिरामा हाँस पोखरी पर्छ, तपाईँ देख्न सक्नुहुन्छ कि देखिँदैन गाइज। यो गहिरा तपाईँ जुन हल्का देख्नु भएको छ त्यहाँ हाँस पोखरी पर्छ। सायद हाँस पोखरी जाने बाटो यहाँ तल बनाएको जस्तो देखियो है, हुनसक्छ। हजुर।
हजुर, त्यो पहाड।
यो कहाँ भन्नुहुन्छ बाबुले? कि यस्तो जाउँ अनि यस्तै आउँ त बाबु?
उँचो उँचो डाँडै उयो यो गाई चर्दै गरेको उँचो डाँडा मुनि त हो नि हाँस पोखरी त।
लु त्यो त यस्तै आउनु त हुँदैन।
हुन्छ।
लु त्यसै जाउँ न त। ल
गाई गाई हेर्नु।
हाम्रो फिक्स कुरा भयो, अब हाँस पोखरी जाने, हाँस पोखरी हेर्ने होइन। त्यति दिनसम्म म एकछिन बिदाई हुन्छु, म भिडियो अपलोड गर्दै गर्छु। त्यति दिनसम्म मलाई बिदाई दिनु होला। हस्, धन्यवाद।